दर्शकवृन्द नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरूलाई काउली खेती सम्बन्धी जानकारी गराउँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब कुरा गरौँ काउली खेतीको बारेमा। काउली खेती भन्ने बित्तिकै तपाई हामी सबैलाई थाहा भएकै कुरा हो। काउली नेपालको जाडो मौसममा हुने एक प्रमुख तरकारी बाली हो। मौसम अनुसार नेपालमा तराईदेखि उच्च पहाडी क्षेत्रमा पनि यसको खेती राम्रोसँग गर्न सकिन्छ। काउलीमा हामीलाई चाहिने खनिज तत्व फस्फोरस, पोटासियम, आइरन, भिटामिन पाइन्छ। यसका पातहरूलाई पशु आहारको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी दर्शकवृन्द, काउलीलाई एक प्रमुख हिउँदे तरकारी बालीका रूपमा लिइन्छ। यो बालीले बन्दाकोपीको जस्तो ज्यादा गर्मी सहन सक्दैन। यसलाई 150 देखि 250 सेन्टिग्रेड तापक्रम चाहिन्छ। बिरुवाको लागि चाहिने उचित तापक्रम भन्दा बढी भएमा बिरुवा वानस्पतिक विकासको अवस्थामा रहिरहन्छ र बिरुवामा बढी पातहरू लाग्दछ। त्यसैले काउलीको खेती गर्नको लागि उचित हावापानीको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब जग्गाको तयारी गर्दा काउली खेतीको लागि कसरी गर्न सकिन्छ भने दर्शकवृन्द, काउली खेती प्राय सबै प्रकारको माटोमा गरिन्छ। राम्रो उत्पादन लिनको लागि भने मलिलो, बलौटे, दोमट किसिमको माटो उपयुक्त हुन्छ। प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको माटो र पानीको निकासको पनि राम्रो व्यवस्था भएको हुनुपर्दछ। छनौट गरिएको जग्गालाई 3-4 पटकसम्म राम्रोसँग खनजोत गरी डल्ला फुटाउनु पर्दछ। त्यस्तै गरी काउली खेतीको लागि माटोको पीएच मान 5.5 देखि 6.5 को बीचमा हुनु एकदमै धेरै राम्रो मानिन्छ। त्यस्तै गरी काउली खेतीमा हामीले मलखादको प्रयोग कसरी गर्न सक्छौँ भने दर्शकवृन्द, काउली खेतीलाई प्रशस्त मात्रामा मलखाद चाहिन्छ। कम्पोस्ट मल 25 देखि 30 मेट्रिक टन, रासायनिक मल 100 किलो, त्यस्तै गरी नाइट्रोजन मल 80 किलो, फस्फोरस मल 50 किलो र पोटास मल 50 किलो प्रति हेक्टर जमिनमा हामीले मिसाउन सक्छौँ। बेर्ना रोपेको एक महिनामा बिरुवामा बाँकी आधा भाग नाइट्रोजन मललाई टप ड्रेसको रूपमा प्रयोग गर्नुपर्दछ। त्यस्तै गरी काउली खेतीमा सिंचाई गर्नु पनि एकदमै धेरै आवश्यक हुन्छ। हामीले सिंचाई गर्दा बेर्ना राम्ररी नसरुन्जेलसम्म प्रत्येक दिन हजारीको सहायताले हल्का सिंचाई गर्नुपर्दछ। बिरुवा सरिसकेपछि भने आवश्यकताका आधारमा माटोको चिस्यान हेरी 10-15 दिनको फरकमा बिरुवालाई सिंचाई दिनु एकदमै धेरै राम्रो मानिन्छ। त्यस्तै गरी काउलीको बाली टिपाईको कुरा गर्नुपर्दा काउली फुल परिपक्व तथा आकर्षक भएपछि काट्नु वा टिप्नु पर्दछ। काउली टिप्दा कम्तीमा 3-4 वटा कलिलो पात राख्नु पर्दछ। बजारको माग अनुसार सानो ठुलो छुट्याउनु पर्दछ। काउली टिप्दा सकभर साँझ पख घाम अस्ताउने बेलामा मात्र टिप्नु पर्दछ। बिहानको समयमा टिप्नु परेमा शीत ओभाएपछि टिप्न सकिन्छ। टिपेपछि कम्तीमा 2-4 घण्टा जति घामको प्रकाश नपर्ने ठाउँमा राखी क्युरिङ गर्नुपर्दछ। काउलीलाई प्लास्टिकको क्रेट वा बाँसको टोकरी प्रयोग गरी ढुवानी गर्नुपर्दछ। क्रेट वा बाँसको टोकरी प्रयोग गरी ढुवानी गरेमा कम मात्रामा नोक्सानी हुन्छ। त्यसैले बाँसको टोकरी अथवा क्रेटमा राखेर हामीले काउलीलाई राम्रोसँग ढुवानी गर्न सक्छौँ र बजारसम्म पुर्याउन सक्छौँ। अब काउलीको उत्पादनको कुरा गर्नुपर्दा ठाउँ तथा लगाउने समय अनुसार काउलीको उत्पादनमा फरक पर्न सक्छ। सरदर एक हेक्टरमा 20 देखि 50 टनसम्म उत्पादन लिन सकिन्छ। बजार व्यवस्थापन बजारको माग अनुसार हामीले उत्पादन हुने गरी ठिक समयमा हाम्रो कामहरू सञ्चालन गर्नुपर्दछ। बजारमा हुने जोखिमहरूमा मूल्य घट्ने, कुहिने, बजार बन्द हुने, आम हडताल आदि बारे पनि हामीले पूर्वानुमान र विश्लेषण गर्नुपर्दछ। समूहगत रूपमा उत्पादन गरी ढुवानी साधनमा परिमाण पुग्ने खालको हुनुपर्दछ। यसै गरी मागलाई ध्यान राखी नियमित रूपले आपूर्तिको व्यवस्था मिलाउनु पर्दछ। यसरी हामीले काउलीको खेती गरेर उत्पादन गर्यौं भने बजारमा लगेर राम्रोसँग बिक्री वितरण गर्न सकिन्छ र काउली खेतीबाट हामीले मनज्ञ रूपमा आम्दानी गर्न सक्छौं। त्यसैले दर्शकवृन्द, तपाईले आजैदेखिबाट काउली खेती गर्ने सोचाइ बनाउनु भएको छ भने यसरी काउली खेती गरेर तपाई एउटा सफल कृषक बन्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाई यस्तै प्रकारका अन्य धेरै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।